ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्ने नै छौँ। हाम्रो स्टुडियोको नम्बर 44 87 641, 44 87 641मा यहाँहरू आउन सक्नुहुनेछ भने त्यस्तै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको सावधान चाहनुहुन्छ भने 98 5 12 24 764, 98 5 12 24 764मा यहाँले फोन गरेर विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय पनि लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। ग्रह योगहरूको नक्षत्रहरूको विभिन्न आधारहरू अर्थात् भनौँ नक्षत्रका कुनै पनि दिन एउटा न एउटा नक्षत्र अवश्यमै हो परेकै हुन्छ। नक्षत्रका पनि विभिन्न घात र शुभ र नराम्रा चिजहरू र अशुभ कुराहरू भनौँ योहरू परिरहेकै हुन्छ। कुनै पनि दिन योग करण अनि तिथिवार नक्षत्र आदि का योगहरूको कारणले गर्दा पञ्चाङ्ग हुन्छ, पञ्चाङ्ग निर्माण हुन्छ। पञ्चाङ्ग निर्माण भइसकेपछि पञ्चाङ्गको विभिन्न अवस्थामा कुनै शुभ र कुनै अशुभ मानिन्छ। जस्तै कुनै बेलामा नक्षत्रादि घातहरू हुन्छ, कुनै बेलामा तपाईँको योगहरूको घात हुन्छ, कुनै बेलामा तपाईँको योगहरूले पनि तपाईँहरूलाई त्यसै समस्या गरेर आउँछ भनेर भन्ने हाम्रो प्रत्यक्ष त्यो चलन पनि छ। जस्तै उदाहरणको लागि हामीले धेरैभन्दा बढी सुनेको भनेको नक्षत्र गण्डान्त भनेर भनिन्छ। त्यस्तै गरेर मूल नक्षत्रको बारेमा त यहाँहरू धेरै नोक्सानी हुन्छ र मूल नक्षत्रले असर गर्छ भन्ने कुराहरू त सुन्नुभएकै कुरा पनि हो। यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। त्यसभन्दा पछाडि हामी यो मूल नक्षत्रको बारेमा केही व्याख्या गर्नेछौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि हुनुहुन्छ?
हजुर बर्दिया बाँसकाटीदेखि।
भन्नुहोस् यहाँले कसको बारेमा हो?
हजुर मेरो आफ्नै बारेमा।
ठिक छ, जन्म मिति भन्नुहोस् त।
2049 4 महिना 27 गते।
4 महिना 27 गते। अनि समय?
हजुर
समय
समय बेलुका भनौँ कि बेलुका 7 बजेर 20 मिनटमा।
7 बजेर 20 मिनट। अनि जन्म जिल्ला?
जन्म जिल्ला बर्दिया बाँसकाटी।
बर्दिया। अनि जिज्ञासा के थियो होला?
हजुर
के सोध्न चाहनुहुन्थ्यो?
समस्या त सबै भनिदिनु पर्ला गुरु, सबै हेरेर सबै के के छ दरागसा के के छ त्यो भनिदिनु होला गुरु। यहाँ अनि लोग्नेसँगको सम्बन्ध कस्तो छ, यी झगडा परेको परे गर्छ के कारणले हो, त्यो सबै भनिदिनु होला त।
अनि झगडा गर्नुहुन्छ त श्रीमानसँग?
झगडा भन्नाले त्यस्तै भनाभन पर्छ, एकैछिनमा मिल्ने एकैछिनमा झगडा हुने अनि त्यस्तै हुन्छ।
ल राम्रो भइहाल्यो। झगडा नगर्ने, मिल्ने हो चाहिए त्यही मिल्नुपर्ने हो होइन, झगडा नगर्नुहोस्, मिल्नुहोस्, भइहाल्यो नि त है।
अनि अलिक बुढा चाहिँ विदेशतिर जान लाउनु भएको छ, के कस्तो हुन्छ उहाँको हेरिदिनुहोस् है।
हजुर ठिक छ। तपाईँको भन्नु होइन यो?
हजुर मेरै बारेमा, मेरो प्लस बुढाको नि यात्रा कस्तो हुँदो रहेछ भनेर।
ल ठिक छ, ठिक छ। तपाईँ टेलिभिजन हेर्दै गर्नु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले फोन लाइनबाट छोड्छु।
ल समस्तमा भनिदिनु होला है गुरु।
धन्यवाद।
हवस् हवस् धन्यवाद।
हजुर, उहाँको 2049 साल 4 महिना 27 गते बेलुकाको 7 बजेर 20 मिनटको बर्दियाको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको उत्तर साडा नक्षत्र तृतीय चरण जहाँबाट नाम उठेको छ। उत्तर साडा नक्षत्र तृतीय चरण जहाँबाट नाम उठेको छ। राशिमा तपाईँको मकर राशि पर्छ। त्यस्तै गरेर लग्न कुम्भ लग्न। लग्नमा तपाईँको कुनै पनि ग्रह छैन, द्वितीयमा छैन, तृतीयमा छैन, चौथो स्थानमा गएर मङ्गल बसेको छ। चौथो स्थानको मङ्गलले तपाईँको माङ्गलिक योग छ। विवाह गर्दा अब तपाईँले मङ्गल माङ्गलिक मिलान गर्नुभएको भएन। यदि माङ्गलिक मिलान गरेको भए त धेरै राम्रो, यदि माङ्गलिक मिलान नगर्दाखेरि चाहिँ भनेको अलिकति छुटफुटको घटनासम्म पनि लागू हुनसक्छ पनि भनिएको छ। र भनिन्छ चौथो स्थानको मङ्गलले पैतृक सम्पत्तिबाटै धनी गराउँछ पनि भनिएको छ। पञ्चम स्थानमा गएर केतु बसेको छ। पञ्चम स्थानको केतुले पेट सम्बन्धीको अलिकति समस्याहरू बढी गराउँछ। त्यसै गरेर सन्तानले पनि अलि बाल बच्चाहरूले पनि अलि भनेको नमान्ने एकरो जिद्दी टाइपकाहरू बढी गराउँछ पनि भनिएको छ। र उतातिर गएर तपाईँको छैटौँ स्थानमा गएर सूर्य अनि बुध बसेको छ। बुधादित्य योग भन्छ। बुधादित्य योगले के भन्छ भन्दा शत्रुहरूले बिना कारणमा नित्य निरन्तर विरोधहरू गरिरहन्छ भनिएको छ। र बाल्यावस्थामा माउलीबाट सहयोग र समर्थनहरू पनि हुन्छ। जब आफूलाई आवश्यक पर्यो त्यो बेला कसैबाट सहयोग हुँदैन पनि भनिएको छ। त्यसै गरेर तपाईँको सप्तम स्थानमा गएर बृहस्पति अनि शुक्र भएर गएर बसेको छ। यसले सुख समृद्धिहरू गर्ने, पारिवारिक जीवनमा राम्रो गराउने कार्य पनि गरिदिन्छ। अर्को कुरो के छ भन्नु होला भने सप्तम स्थानमा बसेको बृहस्पतिले विशेष गरेर विद्याविहीन विद्या नै नहुँदा नि बुद्धिजीवी गराउँछ, ज्ञानी गराउँछ भनिएको छ। तर तपाईँले लगाएको कपडा त्यस्तै गरेर नयाँ कपडा कसैको लागि दानको रूपमा नदिनु होला। यदि दानमा कपडा दियो भने आफैलाई निर्धन बनाउँछ अर्थात् नाङ्गो बनाउँछ भन्ने योग पनि लागू भएछ। यतातिर गएर छैटौँ सप्तम अष्टममा नवममा कुनै पनि ग्रह छैन, दशममा छैन। एकादशी स्थानको राहुले धनलाभहरू गर्ने, कीर्ति राख्ने कार्यहरू गर्ने, सुख समृद्धि गराउँछ भनेको छ। तर व्यायाममा गएर तपाईँको शनि अनि चन्द्रमा गएर बसेको छ र यो शनि व्यायाममै भए पनि तपाईँको अढैयाको 7.5 अढैया उल्का शनिले तपाईँलाई केही पनि गर्दैन, किन भन्दा मकर राशिमा बसेको 7.5 शनि अढैया उल्काले तपाईँलाई कुनै नोक्सानी गराउँदैन। तर रहेको कुरा के छ भन्दा विषधारी योग लागू भएर बसेको छ। शनि र चन्द्रमाको योगले विषधारी योग हुन्छ। विषधारी योगले अलिकति के भन्छ भन्दा नोक्सानी गराउँछ, आफैले पोइजन खानु या अरूले खुवाइदिनु भनिन्छ, फुड पोइजन भए पनि पर्न सक्छ भन्न भन्ने योग चाहिँ तपाईँको लागू भइरहेको छ। ग्रहहरूले तपाईँलाई राम्रै गरिरहेको छ। तर अब तपाईँको भनिएको छ सप्तमी स्थानमा शुक्र र बृहस्पति एकै ठाउँ बस्दा श्रीमान श्रीमती पनि लामो सँगै सँगै रहिरहन त्यति दिँदैन, तपाईँको अलिक कमै गराउँछ भन्न भनेको छ। यतातिर गएर तपाईँ 27 वर्ष हुनुभयो, 27 वर्ष 4 महिनासम्म तपाईँको राहुको पालो छ। राहुले गर्दाखेरि अलिकति समस्याहरू गर्ने, छुटपुटको घटनाहरू हुनु भन्न भनेको छ। विदेश जान लाग्नु भएको छ भने राम्रो छ। अहिले चाहिँ तपाईँको किनकि भन्दा जसरी भए पनि अलिकति छुटफुट गराउने नै भन्न भन्छ यो 27 वर्ष 4 महिनासम्म। झाइझगडाहरू बढी गराउँछ पनि भनिएको छ। यो 27 वर्ष 4 महिनाभन्दा पछाडिको बृहस्पतिको पालो आउँछ अनि तपाईँको लागि राम्रो हुन्छ। अहिलेको लागि उहाँलाई विदेश पठाउनको लागि राम्रै छ, सो पनि हुन्छ। तर बाल बच्चाहरूको लागि चाहिँ अलिकति तपाईँले नियन्त्रण गर्नुहोला, किन भन्दा बच्चाबाट त्यति सन्तुष्टि तपाईँलाई दिँदैन, भनेको नमान्ने, एक कुरो हुनु अर्थात् पढाइहरू नमान्नु, यस्तै यस्तै गराउने कार्यहरू गराउँछ। अन्यत्र कुराहरू राम्रो छ। श्रीमान श्रीमतीमा त्यस्तो झाइझगडा ठुलो हुने योग पनि देखिएको छैन। तर रहेको कुरा तपाईँको माङ्गलिक योग चाहिँ शान्ति गरेर गर्नुभएको भने धेरै राम्रो, नगरेको भयो भने चाहिँ यसले अलिकति अप्ठ्यारो गराउँछ, त्यसलाई शान्ति गराइहाल्नु होला। धन्यवाद। हजुर, उहाँलाई हामीले जानकारी गरायौँ, किन भन्दा माङ्गलिक अलिकति योग हुँदाखेरि माङ्गलिकले के गर्छ भन्दा धेरै बिहा गर्नुपर्ने हुन्छ, 2 बिहा 3 बिहा गर्नु पनि पर्ने हुन्छ। परिवारमा असन्तुलन बढी गराउने र पनि छ, छुटपुटको घटनासम्म पनि लागू हुने कार्यहरू पनि यसले गराउँछ। त्यसैले गर्दा यस्ता ग्रहहरूको योगहरूमा क्या सब सकभर कुण्डली मिलान गरेर गर्नु नै सबैभन्दा उपयुक्त हुन्छ। नभएको खण्डमा पनि यसलाई आँकको बिरुवामा बिहाहरू गरेर अनि केटा मान्छेसँग या केटी मान्छे केटा मान्छेको छ भने केटी मान्छेसँग बिहा गर्दाखेरि पनि आँखमा बिहा गरेर अनि मात्रै गर्नु उपयुक्त हुन्छ। यदि त्यस्तो भएन भने के हुन्छ भन्दा अलिक पछि नै भए पनि छुटपुट हुने सम्भावना बढी हुन्छ। अब यसलाई भन्ने त्यही भन्छ, या मर्नु या हिँड्नु या छोड्नु आदि इत्यादि गराउँछ, या डिभोर्स गर्नु आदि कुनै न कुनै कार्यहरूबाट उनीहरूको अलग गर्ने कार्य गर्छ। र महादशामा खराबी आएको बेलामा पनि कोही कोही बेलामा त्यस्तो गराउँछ, किन भन्दा राहु र को पालो छ उहाँको, त्यसैले गर्दाखेरि अलिकति डिस्टर्ब र भएको पछिको लागि राम्रो। मैले अहिले मूल नक्षत्रका बारेमा बताउँदै थिएँ। मूल नक्षत्रलाई सबैले बुझेकै कुरा हुन् र मूल नक्षत्रमा जन्मेकोले बाउलाई, आमालाई, धनलाई नाश गर्छ भन्ने पनि भनाइ छ। पहिलो नक्षत्रले, पहिलो मूलले पिताको लागि, दोस्रोले आमाको लागि, तेस्रोले धनलाई, तेस्रोले बन्धु माउलीलाई, चौथोले धनलाई भन्न भन्छ। र यी नक्षत्रहरूमा सबै मूलले सबैलाई हानि गर्दैन। मूलको निवास भनेको कहिले मर्दै हुन्छ, कहिले स्वर्ग हुन्छ, कहिले पाताल हुन्छ। यदि मर्दैमा परेको अर्थात् भनौँ पृथ्वीमा बसेको मूल अनि मूलको पनि जागृत अवस्थामा अनि त्यसमाथि पनि के भन्छ भन्दा पिताको स्थानमा र दशम स्थानमा पनि या चौथो स्थानमा माताको स्थानमा नराम्रो ग्रहहरू बसिकन पनि अब यसमा पनि चन्द्रमादेखि पनि नराम्रो ग्रह चौथो स्थानमा, त्यसै गरेर सूर्यदेखि दशम स्थानमा नराम्रो ग्रह भएको खण्डमा महादशा पनि राम्रो नहुनु भयो भने अनि माता पिताको लागि हानि गर्छ।
सबै कुराहरू मिल्नु पर्यो, एउटा दुईटा मिलेर केही पनि हुनेवाला होइन। यदि यस्तो रहेछ भने त्यो घातै गर्ने रहेछ, त्यो वंशलाई नै सिद्ध्याउने रहेछ भनेदेखि त्यसलाई जे गरे पनि हुँदैन, त्यो सिद्ध्याउँछ सिद्ध्याउँछ। जस्तै रावणको छोरो एउटा मूल नक्षत्रमा जन्मेको थियो। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर, कहाँदेखि हुनुहुन्छ?
म कपनबाट।
भन्नुहोस् यहाँले कसको बारेमा हो?
छोराको लागि।
हजुर, जन्ममिति भन्नुहोस् त।
70 साल माघ
70 साल माघ कति गते?
19 गते आइतबारको 1:35 जाँदा।
1:35। यो दिउँसोको हो?
हजुर, दिउँसोको।
दिउँसोको हो। अनि जन्म जिल्ला?
हजुर,
जन्म जिल्ला कहाँ?
जन्म सोलु सोताङ।
सोलु।
सोलु सोताङ।
ठिक छ, जिल्ला सोलु पर्यो।
हजुर।
अनि जिज्ञासा के थियो होला?
जिज्ञासा चाहिँ अब मेरो छोराले कतिको पढ्ने, अलिक घमण्ड पनि छ, उसको बोली अलिक अकर्किन्छ, त्यहीको कारणले हो भनेर हो। पढाइ कतिको छ?
ठिक छ।
हजुर, अनि बाबुआमाको लागि अब के हुन्छ गरेको छ होइन, हो त्यसको लागि हो।
घर ठिक छ, तपाईँको बाबुको के कस्तो अवस्था रहेछ हामी बताउने प्रयास गर्छौँ। तपाईँ फोन लाइनबाट छिटो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
ए हस्, ए हस्।
तपाईँको बाबुको पूर्वसारा नक्षत्र, पूर्वभाद्रा नक्षत्र पहिलो चरण सीबाट नाम उठेको छ। पूर्वभाद्रा नक्षत्र पहिलो चरण सीबाट नाम उठेको छ। राशिमा कुम्भ राशि, लग्न वृक्ष लग्न छ। लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा वाणी स्थानमा गएर द्वितीय स्थानमा गएर बसेको बृहस्पति छ। बृहस्पति अलिकति तपाईँको मिथुनको शत्रु गृहमा गएर बसेको छ, जसले गर्दा शत्रु गृहमा बसेको बुध वाणीको मालिक बनेको बुध हो। अनि बुध चाहिँ शत्रु गृहमा गएर बसेको हुनाले अलिकति वाणीमा अलिक थोरै लस्काउने कार्यहरू गराउँछ। अर्थात् भनौँ अब यसलाई हाम्रो स्थानीय भाषामा भन्दा अलिक भकभकाउने कार्यहरू गराउँछ भन्ने भन्छ। र द्वितीय स्थानमा बसेको बृहस्पति जुन शत्रु गृह बसेको हुनाले तपाईँको कुलदेवतालाई अलि राम्रोसँग मान्नुहोस्। तपाईँको कुलदेवताको दोष छ, कुलदेवतालाई मान्नु तपाईँको अनि यो ठिक भइहाल्छ। तृतीय स्थान चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर मङ्गल बसेको छ। पञ्चम स्थानको मङ्गलले हाड विषयमा अध्ययन गर्नुपर्ने गराउँछ, तर पेट सम्बन्धी अलिक समस्याहरू रहन्छ। छैटौँ स्थानमा राहु अनि शनिबार बसेको छ। राहु र शनिको योगले श्रापित योग पनि छ। श्रापित योगले विद्या बुद्धिहरूमा असर गर्छ, कार्यहरूमा ढिला सुस्ती गराउँछ, शत्रुहरूको हाबी गराउँछ भनेको छ। तर पनि के छ भन्दा तुला लग्नमा गएर बसेको शनिले 7.5 शनि अढैया उल्काले चाहिँ केही पनि गर्दैन। यसले समृद्धि बनाउँछ, सुखी बनाउँछ, धन लाभहरू गराउने कार्यहरू पनि गराउँछ। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा गएर शुक्र बसेको छ। शुक्रले यो लग्नको मालिक अष्टम स्थानमा गएर बस्नु हुँदाखेरि अलिक शरीरलाई दुखित बनाउँछ भन्नु परेको छ। भाग्य स्थानमा सूर्य गएर बसेको सूर्यले सुख समृद्धिहरू गराउँछ, भाग्यलाई उच्च गराउँछ। दशम स्थानमा बुध अनि चन्द्रमा गएर बसेको छ, लक्ष्मी योग पनि भनिन्छ। यतातिर बुध गएर बस्दाखेरि क्रय किताबको क्रय बिक्रीको कार्यहरूबाट लाभ हुन्छ। छपाईहरूको कार्यहरू, त्यस्तै जर्नालिजम, एकाउन्ट अडिटर बनाउने कार्यहरू पनि गराउँछ। चन्द्रमाले तरल पदार्थ रसादी वस्तुहरूको व्यापार बिजनेसबाट राम्रो गराउँछ। 11मा कुनै पनि ग्रह छैन। व्यायाममा केतु गएर बसेको छ। व्यायामको केतुले पनि अलिकति समयको धनको अलिकति केही नोक्सानी गर्ने योग चाहिँ पक्कै पनि लागु भएको छ। केतुले अलिक समस्याहरू बढी गराउँछ। अहिले बाबु 6 वर्षको हुनुभयो, 10 वर्ष 8 महिनासम्म गुरु बृहस्पतिको पालो छ। बृहस्पति द्वितीय स्थानमा गएर बसेको हुनाले यसले चाहिँ मैले अघि नै भने घरको कुलदेवतालाई अलि राम्रोसँग मान्ने। यो गरिसकेपछि कुलदेवतालाई राम्रोसँग मानेपछि तपाईँको बृहस्पतिले कुनै पनि हानि नोक्सानी गर्दैन, यसले शुभ गर्नुहुन्छ। बाणीमा थोरै अवरोधहरू गर्ने यसैको काम हो। यतातिर भद्रिकाको पालो छ। भद्रिका अभद्रम कार्य भद्रिका हुने नसक्ने कार्यहरू पनि हुन्छ भने पिताको लागि अलिकति सफलता गर्ने कार्यहरू अहिले गराउँछ, धन सम्पन्नताहरू गर्ने कार्यहरू पनि गराउँछ। तर श्रापित योगको एउटा नराम्रो योग छ बाबुको कुण्डलीमा, यो श्रापित योगको शान्ति गरिदिनु भनिन्छ। श्रापित योगको शान्ति गर्दाखेरि के छ भन्दा 1.25 लाख मृत्युञ्जयको जप गराई अनि कालो तिल गाईको घिउबाट हवन गराउने, कालो तिल गाईको घिउले 1.25 लाख जप गराई त्यसमा दशांश हवन गर्ने। यो गर्ने बित्तिकै तपाईँको श्रापित योग पनि हटेर जान्छ। त्यसभन्दा पछाडिको परिस्थिति शुभजनक, राम्रो, उत्तम हुने देखिन्छ। र ग्रहले जुन अहिले 6 वर्षको हुनुभयो, 10 वर्षमा गुरु बृहस्पति छ। बृहस्पतिले सुख समृद्धिहरू गर्ने, भद्रकाली पनि अभद्रम कार्य भद्रति हुनै नसक्ने कार्यहरू पनि हुन्छ भनेर भन्ने। तर पनि कुण्डलीमा एउटा चाहिँ के छ भन्नु होला भने विद्या स्थानको लागि आठ विषयमा अध्ययन गर्नु भने, तर पढाइ बिचमा छोड्ने योग चाहिँ अलि बढी प्रबल छ। त्यसैले श्रापित योगलाई शान्ति गर्ने बित्तिकै तपाईँको यो मङ्गलबाट पनि कन्ट्रोल हुन्छ र विद्याहरूमा उच्चता गर्ने कार्य गर्छ। धन्यवाद। हजुर होइन, मैले यहाँलाई भनेको थिएँ कि हामीले मूल नक्षत्रले के गर्छ, रावणको छोरो कान्छो छोरोलाई मूल नक्षत्रमा परेको हुनाले उसलाई मूल नक्षत्रले चाहिँ वंशज नै नाश गराउँछ र आफ्नो पनि नाश गर्छ, पिताको नाश गराउँछ भनिसकेपछि रावणले आफ्नो छोरालाई लगेर कहाँ भन्दा समुद्रमा फालिदियो। समुद्रमा फालिदियो र अब किंवदन्ती अनुसार अर्थात् भनौँ हाम्रो रामायणमै पनि यो बताएको छ। अनि त्यो बच्चो चाहिँ के त भन्दा पानीमा बग्दै गएर एउटा पिपलको रुखमा अड्किएछ र त्यो पिपलको बोटको उसले दुध खाएर ऊ बाँच्यो। अनि पछि गएर ऊ अर्को एउटा स्थानको राजा बन्यो। रावणले युद्ध गर्दै जाँदाखेरि त्यहाँ छोरो पछि बाँचेको छ र त्यसरी पनि बाँचेको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि युद्ध गर्दै जाँदाखेरि अब सबै सिद्धियो दाजुभाइहरू, अब यसलाई पनि बोलाएर चाहिँ युद्ध गर्नु पर्यो, अनि युद्ध गरिसकेपछि यसले जित्छ भनेर उसले युद्ध गर्न बोलायो। युद्ध गर्दाखेरि अन्त्यमा गएर त्यो पनि मऱ्यो, अरू पनि सिद्धियो, सबै वंशजहरू पनि सबै सिद्धियो, अनि ऊ पनि सिद्धियो। लास्टमा गएर रावणले पनि ऊ भयो, मृत्यु भयो। अनि यो वंश नसिद्ध्याइकन छोड्दैन भने अन्तिममा उसले त्यो सबै सिद्धिसकेपछि रावणको छोरोको पनि ऊ भएको भने पछि यदि रह्यो भने पनि यस्तो पनि गर्दो रहेछ भन्ने कुराहरू, मूल नक्षत्रले यस्तो पनि अप्ठ्यारो पार्दो पनि रहेछ भन्ने कुराहरू पनि हामीहरूलाई जानकारी गराएको छ। अब सही कुराहरू भन्नुपर्दाखेरि अब के रावणको छोरो नदीमा समुद्रमा फाल्यो अनि पछाडि गएर पिपलको बोटमा अड्केर पिपलको दुध खाएर ऊ बाँच्यो भन्न जुन भनिएको छ। अब यसलाई शास्त्र त शब्दहरूमा भनिएको छ, तर सही हो र होइन भन्ने कुरा चाहिँ अब पहिलो कुरो ठुलो समुद्रमा कसरी चाहिँ पिपलको बिरुवा कसरी रहिरह्यो होला, पिपलको बिरुवा कसरी रह्यो होला, पहिलो कुरो त्यता बुझ्नु हामीले गेन गर्नुपर्ने हुन्छ। अर्को कुरो समुद्रमै फालिसकेपछि त कसरी बाँच्यो होला? अब समुद्रमा फोत्त फाल्ने बित्तिकै नजिकै पिपलको बोट थिएन होला, टाढै पुग्नु पऱ्यो होला, होइन? एक हिसाबले गर्दा भन्दा पर्दाखेरि यो अलिकति मनगणन्ते कुराहरू पनि होला भन्ने जस्तो लाग्छ। अर्कोतिर के छ भन्दा आखिरी भनिन्छ नि मान्छेहरूले कति दिन नखाँदाखेरि पनि मान्छे बाँच्छ भन्ने पनि त छ कि। आखिरी उसले त्यो भुक्ती गराउनु थियो, त्यहाँ कसैलाई अन्त्यमा गएर त्यो साँगार गर्नु नै थियो भने उसको मृत्यु नहुन पनि भएको हुनसक्छ। जस्तै उदाहरणको लागि तपाईँ हामीले नै बुझेको भोगेको कुराहरू हो। अब त्यो के हुन्छ कसो हुन्छ भन्ने छैन। कसैको कति दिन पछाडि हाम्रो यो भूकम्पमा पुरिएर कति दिन पछाडि चाहिँ निकालेर 10औँ 12औँ दिन 7 दिन 10 दिन पछाडि निकालेर पनि त बच्चाहरू बाँचेको छ भने होइन भन्ने कुराहरू पनि हामी तिर जान सकिँदैन। त्यसैले गर्दाखेरि अब जे हो यस्तो भनिएको छ, नक्षत्रको घात चाहिँ पक्कै हो भन्ने कुराहरू यहाँलाई जानकारी हामीले गरायौँ। यसकै साथसाथै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो।
हजुर कहाँदेखि हुनुहुन्छ?
हजुर, म भक्तपुरबाट।
भक्तपुरबाट। भन्नुहोस् न यहाँलाई कसको बारेमा होला?
हेलो।
हजुर कसको बारेमा होला? हेलो,
यो मेरै बारेमा बुझ्नुपर्ने हो।
हजुर जन्ममिति भन्नुहोस् न।
2048
2048
6 महिना 2 गते
6 महिना 2 गते, समय भन्नुहोस्, कति बजेको समय?
दिउँसो 12 बजे।
दिउँसो 12 बजे, ठ्याक्कै 12 बजे हो।
हजुर, दिउँसो ठ्याक्क 12 बजे, बुधबार।
अनि जन्म जिल्ला? जन्म जिल्ला
जन्म जिल्ला भक्तपुर।
भक्तपुर। अनि जिज्ञासा के थियो होला?
जिज्ञासा अब समग्रमा भनिदिनु न, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ?
समग्रमा बुझ्न चाहनुहुन्छ। ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ।
हजुर।
अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2048 साल 6 महिना 2 गतेको दिनको 12 बजेको, मध्याह्नको 12 बजेको जन्म भनेर उहाँले भन्नुभएको छ। उहाँको ग्रहको परिस्थिति यस्तो देखिन्छ। तपाईँको पूर्वषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ। पूर्वषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ। राशिमा तपाईँको धनु पर्छ, त्यसै गरेर लग्न वृश्चिक लग्न। लग्नमा तपाईँको कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर धन स्थानमा गएर राहु अनि चन्द्रमा गएर बसेको छ। राहु र चन्द्रमा द्वितीय स्थानमा गएर चन्द्रमा बसेको त ठिक हो, तर राहु पनि गएर बसेको कारणले गर्दा राहुले के गर्छ भन्दा पैतृक सम्पत्तिमा नोक्सान गराउँछ, ठुलो नोक्सान गर्ने कार्य गर्छ र आफूलाई पनि अशान्त बनाउँछ, पिता माताको लागि पनि अशान्त गराउँछ पनि भनेको छ। यतातिर राहु र चन्द्रमाको युक्तले गर्दाखेरि चन्द्रग्रहण योग हुन्छ। चन्द्रग्रहण योगले मातालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी, रक्त सम्बन्धी। तपाईँलाई पनि रक्त सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी तपाईँलाई पनि रोगी गराउँछ। विद्याहरूमा पनि बाधा गराउँछ, जति पढ्दै लिएर गए पनि एउटा मात्रै किन नहोस् विषय लाएर भए पनि पछाडि पार्छ भनेर भनिएको छ। त्यस्तै अर्को तपाईँको यतातिर गएर के भन्छ भन्दा चन्द्रग्रहण योगले विद्यामा एउटा विषय लाएर पनि पछाडि पार्छ भन्यो। अर्को कुरो घर बन्छ थोरै धुरी मार्न दिँदैन या फेन्सिङ हुन दिँदैन, जसको मतलब कुनै पनि कार्यहरू तपाईँ गर्दै जानुहुन्छ त्यसलाई पूर्ण हुन दिँदै दिँदैन, यसले रोकावट गरेको गरे गर्छ। त्यसैले गर्दा तपाईँ यो सूर्यग्रहण योगको चाहिँ के चन्द्रग्रहण योगको चाहिँ शान्ति अनिवार्य गर्नुहोला। पराक्रम भावमा गएर मङ्ग केतु के शनि बसेको छ, पराक्रमलाई उच्च गर्छ, सुख समृद्धिहरू गर्ने कार्यहरू गर्छ। अनि भनिन्छ यो पुलिसमा, आर्मीमा, सेनामा जागिर हुँदाखेरि तपाईँको लागि बहुतै राम्रो फल पनि दिने पनि देखाएको छ। र तपाईँको ग्रहको अहिलेको अवस्था हेर्दा 7.5 शनि अडैया उल्काले तपाईँलाई केही पनि गर्दैन। चौथो स्थान, पाँचौँ स्थान, छैटौँ स्थानमा कुनै पनि छैन, सप्तममा छैन, अष्टम स्थानमा गएर केतु बसेको छ। अष्टम स्थानको केतुले अचानक मृत्यु गर्ने, दुर्घटनाहरू बढी गर्ने कार्य गर्छ। नवम स्थानमा शुक्र गएर बसेको छ। नवम स्थानको शुक्रले भाग्यलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउँछ। तर तपाईँले असहाय बालबच्चा, बाल सङ्गठनहरूमा तपाईँले सहयोग गर्नु हुँदैन। यदि गर्नुभयो भने आफूलाई नै असहयोग गराउँछ, अर्थात् जेलसम्म पनि लैदिन सक्छ भन्नुभयो। दशम स्थानमा सूर्य गएर बसेको छ, सूर्य परम उच्च स्थानमा छ। त्यसै गरेर बुध पनि छ। बुध र सूर्यले बुधादित्य योग भनेपछि यसले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ, धनलाभहरू गर्छ, यशस्वी गराउँछ। सूर्यले या डाक्टर बन्नुहोस् या इन्जिनियर बन्नुहोस् या कुनै पनि क्षेत्रको एउटा प्राविधिक बनाउँछ। सरकारी जागिरको योग पूर्णता छ, उत्साह र उमङ्ग गराउँछ भन्यो। बुधले समुद्र पारको व्यापार गर्नु, अडिटर एकाउन्टेन्टहरू गराउनु, जर्नालिजम अर्थात् पत्रकारिताहरूको सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। त्यसै गरेर बृहस्पति पनि गएर बसेको हुनाले बृहस्पतिले शिक्षक बन्नु, ब्याङ्क एन्ड एकाउन्टेन्ट बन्नु, अनि सल्लाहकार बन्नु, वकिल बन्नु, कपडाको स्टोरवाला बन्नु, व्यापार बिजनेसमा यो पनि राम्रो हुनेछ। एकादशी स्थानको मङ्गलले स्वीकृति फैलाउने कार्य गराउँछ, आर्ट सम्बन्धीको कार्यहरूबाट राम्रो गराउँछ, ग्राफिक कार्यहरूबाट राम्रो गराउँछ, चित्रकार या मूर्तिकारहरू बनाउँदाखेरि राम्रो गराउँछ भनिएको छ। तर दशमी स्थानकै ग्रह तपाईँको लागि बहुतै राम्रो छ, यसबाट सुख समृद्धिहरू गराउँछ। र तपाईँको चन्द्रग्रहण योग छ, आमालाई चाहिँ अलिकति घात गराउँछ पनि भन्ने छ। तपाईँले 48 सालको जन्म भन्नुभयो, अहिले 28 वर्षको हुनुभयो। 28 वर्ष 8 महिनासम्म तपाईँको भाउमाको पालो छ। भाउमाले भोग भङ्ग गरेर जुन चाहिँ सोच त्यो नोक्सानी गराउँछ, व्यवधान र चिन्ता र अस्थिरताहरू पनि गराउँछ भनेर भनेको छ।
सुख वृद्धाङ्ग अर्थात् सुख हुन दिँदैन यसले भने। पति पत्नीसँगको सम्बन्धहरूमा पनि अलिकति डाङ्ग्रा र डोनो गराउँछ भनी पनि भनेको छ अहिलेको लागि। 28 वर्ष 8 महिनाभन्दा पछाडि तपाईँको राहुको पालो चल्छ। राहु द्वितीय स्थानमा गएर धनस्थानमा गएर बसेको छ। यसले गर्दाखेरि विदेश आदि यात्राहरू गर्नु, पिताको लागि हानि गर्नु, विभिन्न हातातिर लाग्नु, दुर्घटनाहरूमा पर्नु आदि गराउँछ भनेर भनेको छ। अब तपाईँको 8 महिनासम्म त यो ठिकै छ, 6 महिना आउँदो 8 महिनासम्मलाई त तपाईँको लागि राम्रै नै छ। त्यसभन्दा पछाडि तपाईँको राहुको अलिकति राम्रोसँग स्वस्ति शान्ति गर्ने, राहुको 18,000 जप स्वस्ति शान्ति अनिवार्य गर्नुहोला। र तपाईँलाई पैतृक सम्पत्ति बचाउने हो भने चन्द्रगण योगको पनि अनिवार्य शान्ति गरेर 10 क्यारेटको गोमेद दायाँ हातको बिच औँलामा आजीवन धारणा गर्नुहोला। यतातिर गएर 28 वर्ष पनि 30 वर्ष पनि भद्रिकाको पालो छ। अभद्रम कार्य भद्रे हुनै नसक्ने कार्यहरू पनि हुन्छ। सुख समृद्धि वैभवहरू गराउँछ भन्नु भनेको छ। हुन त तपाईँलाई अहिले 7.5 शनिको पनि पालो छ, किन भन्दा धनु राशि मकर राशिको लागि 7.5 शनिको, वृश्चिक राशिको लागि 7.5 शनिको पालो। तर भए पनि 7.5 शनि अडैया उल्काले तपाईँलाई केही पनि गर्दैन, किनकि भन्नुहोला भने तपाईँको पराक्रम भावमा त्यसमाथि पनि मकर राशिमा गएर बसेको राहुले तपाईँलाई कुनै पनि हानि नोक्सानी दुःखदायकहरूको गर्दैन, राम्रो गर्ने कार्यहरू गर्छ। 36 वर्षभन्दा पछाडिको समय चाहिँ तपाईँको उल्काको पालो चल्छ, यता राहुको पालो चल्छ, अलिकति समस्याहरू गराउने कार्यहरू गर्छ। अहिलेको लागि राम्रो छ तपाईँको। मैले अघि नै भने तपाईँको एउटै ग्रहहरूको नराम्रो मैले जुन देखेको ग्रहण योग तपाईँको चन्द्रग्रहण योग छ, यसलाई शान्ति गरेर अनि तपाईँ अगाडि बढ्नुहोला। अब राहुको पनि पालो चल्दैछ, राहुको पालोमा बढी समस्याहरू गराउँछ, त्यो बेलामा 18,000 राहुको जप स्वस्ति शान्ति भैरव पूजाहरू गराउँदै गर्नुहोला। यो गराएर अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुन्छ। धन्यवाद। हजुर, उहाँलाई हामीले बिदा गरिसकेका छौँ, किनकि भन्नुहोला भने ग्रहहरूको अलिकति त्यस्तै हुन्छ। द्वितीय स्थानमा बसेको नीच अवस्थामा होस्, भाग्यस्थानमा नीच अवस्थामा बसेको ग्रहहरूले भाग्यलाई पूर्ण अवरोध गराउँछ। हामीलाई थाहा छ कि शनि होस् या मङ्गल होस् या राहु होस्, यदि लग्नदेखि द्वितीय स्थानमा रहेछ भने राजाकै कुलमा उत्पन्न भएको राजकुमार भयो भने त्यसको सम्पत्ति आगोले खाइसरी गरेर खाइदिन्छ पनि भनेको छ। अर्को कुरो के छ भन्दा तपाईँको 200-300 बिघा जग्गा भएको व्यक्तिहरू पनि आफूसँग अहिले मसँग केही छैन भन्ने अवस्थाका मान्छेहरू पनि हामीले भेटेका छौँ। यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। यसका बारेमा व्याख्या र विश्लेषण पछि गरौँला। ए हेलो,
नमस्ते गुरु।
नमस्ते, कहाँदेखि हुनुहुन्छ,
लोलाङबाट हो गुरु।
कहाँबाट भन्नुभयो?
लोलाङबाट।
भन्नुहोस्, यहाँले यहाँको कसको बारेमा हो?
मेरो आफ्नै बारेमा हो गुरु।
जन्ममिति भन्नुहोस् त।
2045 साउन 12 गतेको।
हजुर, श्रावणको 12 गते, समय
हजुर। समय रातिको 12 बजे।
रात्रि 12 बजे। अनि जन्म जिल्ला
हजुर। नुवाकोट।
नुवाकोट।
हजुर हजुर।
अनि यो तपाईँको 12 गतेकै राति भएर 12 गते 12 बजे भएर चाहिँ तपाईँले 12 गते भन्नुभयो कि
होइन गुरु, त्यो आमाले भन्नुभएको 12 बजेको, रातिको 12 बजे भन्नुभयो।
ए 12 गते राति 12 बजे नै भन्नुभएको छ?
हजुर, टिपेर राख्नु भएको रहेछ अनि हेरेको।
ठिक छ। अनि जिज्ञासा के थियो होला?
जिज्ञासा भविष्य र स्वास्थ्यको बारेमा गुरु।
ठिक छ, के स्वास्थ्यमा के कमी कमजोरी केही छ?
त्यस्तो त अहिलेसम्म के छैन, त्यही सोध्नु।
ए नभए पनि पछिको लागि पनि भनेर बुझ्न खोज्नुभयो।
हजुर।
हजुर ठिक छ, तपाईँको के कस्तो छ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। धन्यवाद। हजुर, उहाँको 2045 सालको 4 महिना 12 गतेको जन्म र रात्रिको 12 बजेको भनेर भन्नुभएको छ। तपाईँको पूर्वाषाढा नक्षत्र पहिलो चरण भूबाट नाम उठेको छ। राशिमा तपाईँको धनुराशि, त्यसै गरेर लग्न तपाईँको तुला लग्न, लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा छैन, तृतीय स्थानमा गएर शनि बसेको छ। शनि तृतीय स्थानमा बस्दाखेरि त पराक्रमलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउँछ भनेको छ। तर पराक्रम भावमा चन्द्रमा पनि गएर यहाँ मिसिएको हुनाले विषधारी योग छ। यो विषधारी योगले चाहिँ अलिकति के छ भन्दा 1000 लिटर दुधमा दुई थोपा कागती पर्दा जसरी दुधलाई फटाउँछ त्यसै गरेर जीवनलाई बर्बादी बनाउँछ भनेर भनेको छ। त्यसैले गर्दा तपाईँको विषधारी योग शान्ति गर्नुहोला। तर 7.5 शनि अडैया उल्काले तपाईँलाई केही पनि गर्दैन।
पराक्रमलाई उच्च गराउने कार्यहरू गर्छ, नत्र भने यसले चन्द्रमाले चाहिँ निष्क्रिय गर्ने कार्य गर्ने भएको हुनाले तपाईँको यो विषधारी योग भनी शान्ति गर्नुहोला। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर राहु बसेको छ। पञ्चम स्थानको राहुले के भन्छ भन्दा अलिकति पेट सम्बन्धीको समस्याहरू गर्न आउँछ। बिहा गरेर अलि ढिलासुस्ती गरेको खण्डमा सन्तान छिटो नहोस् भन्ने अवस्थामा गऱ्यो भने बिहा सन्तान नहुन पनि सक्छ। अध्ययनको लागि हार्ड विषयमा अध्ययन गर्नुपर्ने देखिएको छ र पढाइ बिचैमा छुटाउँछ। छुटाउने योग तपाईँको छ। षष्ठ स्थान अर्थात् छैटौँ स्थानमा गएर शत्रु स्थानमा गएर मङ्गल बसेको छ। मङ्गलले तपाईँलाई प्रेसर सम्बन्धीको समस्याहरू, रक्त सम्बन्धीको समस्याहरू बढी गराउँछ। माउरीहरूलाई सँगको सम्बन्ध त्यति राम्रो गर्दैन। छैटौँ स्थानको मङ्गलले शत्रुलाई नाश गर्छ। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा गएर बृहस्पति अनि शुक्र गएर बसेको। बृहस्पति र शुक्र अष्टम स्थानमा गएर बसेको हुनाले विद्या र बुद्धिमा हानि गराउँछ। अनि यता के अरे विषधारी योग पनि लागु हुनु, पैतृक सम्पत्ति ठ्याक्कै नोक्सान गराउँछ। आफ्नो हातमा आइसकेपछि पूर्ण खतमै बनाउन पनि सक्छ भनेर भनेको छ। यसमा अलिकति होसियार गर्ने। तपाईँको आफ्नो कुलदेवतालाई धेरैभन्दा धेरै मान्ने। नवम स्थानमा कुनै पनि ग्रह छैन। दशम स्थानमा सूर्य गएर बसेको, दशम स्थानको सूर्यले के भन्छ? डाक्टर बनाउनु, इन्जिनियर बनाउनु, कुनै पनि आफ्नो एक क्षेत्रको प्राविधिक बनाउने कार्यहरू गराउँछ, प्राविधिक बनाउँछ नै। यतातिर गएर तपाईँको केतु गएर एकादश स्थानमा बसेको छ। केतुले के भन्छ भन्दा स्वीकृति फैलाउने कार्यहरू गराउँछ, सुख समृद्धि वैभवहरू गर्ने कार्य गराउँछ। 11औँमा तपाईँको कुनै पनि ग्रह छैन। के 12औँमा अहिले तपाईँ 28 वर्षको हुनुभयो। 28 वर्ष 8 महिनासम्म तपाईँको भौमको पालो छ। भौमले भोग भङ्ग गराउँथ्यो, जुन चिज छोयो त्यो चिज नोक्सान गराउँछ, कार्यहरूमा अस्थिरता गराउँछ, अलिकति बिमारीहरू गराउने पनि कार्यहरू गराउँछ, रक्त सम्बन्धी है। फेरि अलिकति शत्रुहरूको ऋणको अलिकति बढी चाप पनि गराउने कार्य गर्छ। त्यसैले गर्दा मङ्गलबार मङ्गलबार गणेशको मन्दिरमा 21 मुन्टा दुबो, 21वटा समयको पात र 21 वटा बत्ती राएर मोला चढाएर दर्शन गर्दै गर्नुहोला। अब रह्यो कुरा के छ भन्दा स्वामीको पात भनेर तपाईँको ठाउँमा नहुन पनि सक्छ। यदि समयको पात नभएको खण्डमा तपाईँले समयको पातै खोजिरहनु पर्दैन, अरू जो भएको चिजहरू चढाएर दर्शन गर्नुहोला। स्वामी नभएको ठाउँमा कहाँ खोज्न जाने, भएको ठाउँमा चढाउने, नभएको ठाउँमा भगवान्लाई समर्पण गर्ने। यतातिर गएर तपाईँको 30 वर्षसम्मलाई भद्रिकाको पालो छ। भद्रम कार्य मात्रै हुनै नसक्ने कार्यहरू कार्य शुभ गराउँछ, कुरा पूर्ण गराउँछ भने त्यस्तो कार्य पनि गराउँछ भने तपाईँले किताबहरूको क्रय विक्रय, पुस्तकहरूको एडिटरहरूको एडिटिङहरूको कार्यहरू गर्नुभयो भने तपाईँको लागि बढी राम्रो हुने देखिन्छ। यसले धनलाभहरू पनि तपाईँलाई बढी गराउने कार्यहरू गराउँछ भन्न भनेको छ। तपाईँको मङ्गलको पालो अलि नराम्रो छ, अरू सबै कुरा राम्रो छ। विषधारी योगको एकपल्ट शान्ति गरेर अगाडि बढ्नुहोला। धन्यवाद। हजुर, होइन हामीले नक्षत्रादि कुराहरूमा भनेको थियो कि त भन्दा यो मूल नक्षत्रले हानि गराउँछ र नोक्सानी गराउँछ। मूल नक्षत्र मात्रै चाहिँ हामीले हानि गर्ने होइन, अरू अरू नक्षत्र पनि छ। जस्तै भन्दाखेरि कसैलाई अलिकति आक्षेप पनि लाग्न सक्छ। जस्तै हाम्रो ग्रहहरूमा के भनेछ, विषकन्या योग भनेको छ। विशेष गरेर विषकन्या योग भएको केटी बिहा गर्यो भने माइती कुललाई र घरको कुललाई दुइटैले, पति र पत्नी, पति र पिता कुललाई दुइटैलाई नाश गराउँछ भनेको छ। अनि यो केटी, यस्ता केटीहरू बिहा गर्नु हुँदैन त, विषधारी योगका केटीहरू बिहा गर्नुहुन्न त भन्दा यसलाई शान्ति गर्यो भने बिहा गर्नुहुन्छ, केही पनि दोष छैन। यदि शान्ति नगरिकन गर्यो भने चाहिँ त्यो लागू गराउँछ। विषधारी योगले त्यो समस्याहरू गराउने पक्कै पनि गराउँछ। जस्तै नक्षत्रमा भनिएको छ, ज्येष्ठाले जेठाजुलाई पिर्छ, मूलले इज्जतलाई खराबी गराउँछ, अश्लेषा नक्षत्रको चरित्रहीन गराउँछ। विशाखाले विषादी साला जेठान अर्थात् भनौँ लाई हानि गर्छ पनि भनिन्छ, अनि यसले पिराउँछ पनि भनेको छ। तर अब त्यो सबै सबैमा लागु चाहिँ हुँदैन। विषधारी योग भए पनि कुनै न कुनै चिजबाट त्रुटि एउटा दुईवटा कुराहरूमा कमी कमजोरी भएर रहेछ भने नि त्यो दोषबाट बच्न सकिन्छ। यदि सबै मिल्यो भने खराबी गराउँछ। जस्तै मृत्यु योगहरू पनि जुटेको त्यसै हुन्छ। कस्तो कुन नक्षत्रमा कुन योगमा अर्थात् कुन कुन बारमा रोग लागू भयो, या विषो हुन्छ या विषो हुँदैन यो रोग भन्ने कुराहरूको पनि हामीले याद गर्नु पर्यो। यदि त्यो नै नक्षत्रमा त्यस्तो तरिकाले लगाएको रहेछ भनेदेखि मृत्यु अवश्य छ भनेर हुन्छ, बिमारी ठिक हुँदैन भन्छ। अब यी सबै कुराहरू बुझ्नको लागि हामी छोटो समयमा त सबै कुरा बुझ्न सकिँदैन, यसलाई डिटेलली बुझ्नुपर्ने हुन्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार, कहाँदेखि हुनुहुन्छ?
हेलो, नमस्कार गुरु। हजुर, म चारालीबाट हो।
भन्नुहोस् यहाँहरू कसको बारेमा?
नानीको बारेमा हो।
हजुर, जन्ममिति भन्नुहोस् त।
जन्ममिति 2069 साल
69 साल
वैशाख 1 गते,
वैशाखको 1 गते, समय
समय 12:35।
12:35 बिहानको हो मध्याह्नको?
हजुर, बिहानको हो। हजुर।
अनि जन्म जिल्ला?
हजुर,
जन्म जिल्ला
जन्म जिल्ला चाराली कालीझोडा हो।
यो त ठाउँको नाम भयो, जिल्ला चाहिँ सोध्दैछु म।
ए, जिल्ला यहाँ अर्जुनधारा 10 हो।
अर्जुन धारा,
10।
यो अर्जुन धारा भन्ने नि जिल्ला छैन,
हजुर, अर्जुनधारा 10 हो त यहाँ।
यो काठमाडौँ जिल्ला हो कि कुन जिल्ला हो यो? ललितपुर, काठमाडौँ,
यो दमक ए के अरे यहाँ बिर्तामोड छेउको हो चाराली।
यो बिर्ता, ए बिर्तामोडदेखि अलि पर।
बिर्तामोड छ, बिर्तामोडदेखि अलिक पर हो। हजुर।
ल भन्नुहोस्, यो चाहिँ ऊ मोरङ भन्नुहोस् न, मोरङ जिल्ला मोरङ पर्छ यो बिर्तामोड झापा हो।
ए, झापै हो। अँ, झापा हो।
यसरी भन्नुपर्ने छ। तपाईँको अब त्यो ठाउँको नामले थाहा हुँदैन कि, ठाउँको नामभन्दा जिल्लाको नाम भन्नु पर्यो।
हजुर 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 हजुर।
कुरा बुझ्नुभयो? अनि
छोराको बारेमा हो।
जिज्ञासा के थियो?
जिज्ञासा, पढ्न ओर्न केही जान्दैन, उसको ग्रहहरू कस्तो छ के छ त्यो हेरिदिनुहोस् न।
पढ्न जान्दैन भन्नाले के अलि पढ्न मन नगर्ने कि?
हजुर, पढ्न मन नगर्ने, खेल्न मात्रै मन त्यस्तो गर्ने हो हजुर, होइन? अनि यसको ग्रहहरू कस्तो छ, ग्रह शान्तिहरू कस्तो, के गर्नुपर्ने हो त्यो बुझाइदिनुहोस् न।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको बाबुको के कस्तो रहेछ हामी बताइदिनेछौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद।
हुन्छ, हस् हस् हस्।
हजुर, उहाँको पूर्वाषाढा नक्षत्र 2069 साल 1 महिना 1 गते, समय दिनको 12:35 बजे झापाको जन्म भन्नु पनि छ, मोरङ हो कि झापा हो उहाँले भन्नुभएको छ। र जे होस् उहाँको बाबुको पूर्वाषाढा नक्षत्र चौथो चरण ढाबाट नाम उठेको छ। राशिमा धनु राशि पर्छ, त्यसै गरेर लग्न कर्कट लग्न, लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा गएर मङ्गल बसेको छ। द्वितीय स्थानको मङ्गलले के भन्छ भन्दा पैतृक सम्पत्तिमा नोक्सान गराउँछ। राजाकै कुलमा उत्पन्न भएको राजकुमार भए पनि उसको पैतृक सम्पत्ति नोक्सान गराउँछ भनेर भनेको छ। दाँतमुख सम्बन्धी अलि समस्याहरू गराउने कार्य पनि गराउँछ। बाणीमा कठोरता बढी गर्ने कार्य गर्छ। र यतातिर गएर तपाईँको के छ भने तृतीय स्थानमा कुनै पनि ग्रह छैन, चौथो स्थानमा गएर शनि बसेको छ। चौथो स्थानको शनिले 7.5 शनि अढैया उल्काले केही पनि गर्दैन, किन भन्दा उसको तुला राशिमा गएर बसेको छ। सुख समृद्धिहरू गराउँछ भनेर भनेको छ। पञ्चम स्थानमा राहु, पञ्चम स्थानको राहुले के हुन्छ भन्दा अलि हाड विषयमा अध्ययन गर्नुपर्ने हुन्छ पछि गएर, र पढाइ विषयमा छोड्छ पनि भनेको छ। छठम स्थानको चन्द्रमा, छैटौँ स्थानको चन्द्रमाले अलिकति चिन्तित बढी गराउने कार्य गर्छ। सप्तम स्थान अष्टम स्थानमा कुनै पनि ग्रह छैन। नवम स्थानमा सूर्य बुध गएर बसेको छ, सुख समृद्धिहरू गराउँछ।
धनलाभ गराउँछ। एकादश स्थानमा बसेको के नवम स्थानमा बसेको सूर्य बुधले बुधादित्यले भाग्यमानी गराउँछ, कुल दीपक कुलको उच्च गराउँछ। दशम स्थानमा गएर बृहस्पति बसेको छ, ब्याङ्क म्यानेजर बन्नु, सल्लाहकार बन्नु, वकिल बन्नु, न्यायाधीश बन्नु, कपडाको स्टोरवाला गराउनु आदि गराउँछ भने। एकादश स्थानमा गएर केतु अनि शुक्र गएर बसेको छ। केतु र शुक्रले के गर्छ? सुख समृद्धिहरू गराउने, कीर्ति राख्ने, धनलाभहरू गराउने कार्य गर्छ। विद्या स्थानमा अलिकति के छ भन्दा राहु बसेको छ, जसले गर्दाखेरि अलिकति समस्याहरू यहाँ गरेको हो। अब रह्यो कुरा तपाईँको बाबुको के छ भन्नु होला भने पढ्न मन गरेन जुन भन्नुभयो, यो बाबुको के छ भन्नु होला भने तपाईँको अहिले लगभग सङ्कटाको पालो चलिसकेको छ। ग्रह सङ्कटाको पालो चलिसकेको छ, त्यसले गर्दाखेरि विद्याहरूमा यसको अलि समस्या गर्न पढ्न नमान्नेहरू गर्छ। ढिला सुस्ती गराउने, राहुको अलिकति राम्रोसँग जप स्वस्ति शान्ति अनिवार्य गर्नै पर्छ। राहुको 18,000 जप स्वस्ति शान्ति अनिवार्य गर्नुहोस् र 10 क्यारेटको गोमेद राहुको 18,000 जप स्वस्ति शान्ति गरेर लकेटमा लगाइदिनु होला घाँटीमा। यो लगाइसकेपछि के हुन्छ भन्दा उसको पढाइहरूमा राम्रो हुँदै जान्छ। अब यो नगर्ने जेल चाहिँ उसले पढाइहरूको लागि एक कुरो गराउने, अलिकति त्यस्तो गर्ने कार्यहरू चाहिँ गराउँछ। तर पनि ग्रहहरू त्यही एउटा पैतृक सम्पत्तिमा अलिकति नोक्सान गर्ने, अरू केही पनि नराम्रो छैन। उसले सुख पनि गर्न सुखी पनि हुन्छ, कमाइहरूको लागि पनि गराउँछ, राम्रो गराउँछ। अहिले स्मरण शक्तिमा चाहिँ थोरै ह्रास आएको हो, अहिलेको लागि मात्रै हो। पढ्न अहिले नमान्ने गरे पनि राहुको मैले भनिहालेँ, राहुको 18,000 जप स्वस्ति शान्ति गर्ने, सङ्कटाको 8,000 जप स्वस्ति शान्ति गरिदिनुहोस् र 10 क्यारेटको गोमे धारणा गराइदिइहाल्नुहोस् तुरुन्तै, त्यो गरेपछि पढ्छ। अनि अर्को सरस्वतीको वन्दना गर्न, बिहान बिहान सरस्वतीको वन्दना अनिवार्य गर्न लगाउनुहोस्। सरस्वती वन्दना गर्न लगाइसकेपछि उसको पढाइको लागि खुलेर जान्छ, पढ्न पनि सुरुवात गर्छ। धन्यवाद। हजुर, उहाँको लागि पनि हामीले जानकारी गरायौँ, किनकि भन्दा बच्चाहरूले अलिकति अब अहिलेका बच्चाहरू अलिकति हटेरी पनि हुन्छन् र कतिपय बच्चाहरूको के छ भन्दा ग्रहहरूले त्यस्तै अप्ठ्यारो बनाएको हुनाले पढ्न नमान्ने पनि हुन्छन् र कतिपयको चाहिँ नमानेको नमाने पछिसम्म नै नपढ्ने पनि हुन्छन् र कतिपयको चाहिँ के छ भन्दा केही समय नमानेर पनि पछि मान्ने हुन्छन्। तर तपाईँको बच्चाको के छ भन्दा मान्दै नमान्ने होइन, पछि गएपछि मान्छ। अहिलेको लागि खराबी छ, यो अहिलेको लागि केही उता उसलाई चाहिँ ग्रहहरूको शान्ति गरेपछि राम्रो हुन्छ। विदेश आदि योग छ, बाहिर राष्ट्रमा गयो भने बाहिरको सिटिजन बन्ने छ, शुद्ध छ भनेको छ भने किन तपाईँहरूले ग्रहहरूलाई अलिकति शान्ति नगर्ने? अहिले शान्ति गराइदिनुहोस्, सब ठिक भइहाल्छ। र बच्चाको चकचककोपन भनेर भन्नुभयो, चकचक त अहिलेका बच्चाहरू सबै चकचकै नै हुन्छ, किन भन्दा बच्चाको समय नै त्यस्तो, उनीहरूको चकचक गर्ने हो, बेलै त्यस्तो। धन्यवाद। हामीले अघि नै भनेका थियौँ के त भन्दा ग्रहहरूको योगहरूको के गरेर यिनीहरूलाई शान्ति गराउने भन्ने कुराहरूको हामीले जानकारी पाउनुपर्ने हुन्छ। ग्रहको शान्ति गर्दाखेरि पनि विधिपूर्वक गर्नुपर्ने हुन्छ र योगहरूको चाहिँ झन् बढी खराब हुन्छ। योगहरू युक्ति भएको छ भने जीवनलाई बर्बाद बनाउन एक सेकेन्ड पनि लाउँदैन। यसबाट पर्न जाने जुन योगको खतरनाक पोजिसनहरू धेरै मान्छेले भुक्ती गरिसकेका पनि छन्। र कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो,
हेलो, नमस्ते गुरुजी,
नमस्ते। नमस्ते, कहाँदेखि हुनुहुन्छ?
भक्तपुरबाट।
भक्तपुरबाट। भन्नुहोस् यहाँले कसको बारेमा, जन्ममिति भन्नुहोस् त।
आफ्नै हो। 2036 साल 3 महिना 9 गते।
2036 साल 3 महिना 9 गते
हजुर, बेलुकी 6 बजे।
बेलुकी 6 बजे। अनि जन्म जिल्ला भक्तपुर।
भक्तपुरै हो।
अनि जिज्ञासा के थियो होला?
सन्दर्भमा भनिदिनु। अनि उहाँको विवाह, मेरो त कहीँ कामै भएन, विवाह पनि भएन, अनि के के गर्नुपर्छ, त्यसको उपाय के हो भन्ने।
विवाह भएन भन्नुभयो।
हजुर हजुर, आउँछ जान्छ, आउँछ आउँछ, अचानक जान्छ, अनि त्यतिकै चिया खाएर जान्छ, सबै उमेरले बिहे।
अब तपाईँ यसो गर्नुहोस्, अब तपाईँको घरमा आयो माग्न, केटी माग्न भनेर आयो होइन, चिया खाइसक्यो त्यसपछि गयो भनेदेखि अब त्यसलाई के भन्ने भने तपाईँले कि चिया नखाऊ बिहा गर, कि चिया खाएपछि बिहा गर भनेर भन्नुहोस् है।
हजुर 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 हजुर
ल ठिक छ, बेलुकाको समय होइन त 6 बजे, ठिक छ।
हजुर हजुर हजुर
तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिले फोन लाइनबाट छुट्छ है त, धन्यवाद।
हजुर हजुर।
हजुर, उहाँको 2036 सालको 3 महिना 9 गते को जन्म भनेर उहाँले भन्नुभएको छ अनि बेलुकाको 6 बजेको जन्म। तपाईँको मृगशिरा नक्षत्र पहिलो चरण बिहेबाट नाम उठेको छ र राशिमा तपाईँको वृक्ष राशि पर्छ। अब तपाईँको तपाईँले भनिसकेपछि मैले होइन तपाईँलाई भने पनि चिया खाऊ अनि जाऊ भन्न भन्ने कि बिहा गर भन्न भन्ने भनेर मैले उहाँलाई जिस्काएँ पनि। तर उहाँलाई मैले यसरी भन्नुको कारण पछाडि एउटा कारण पनि छ। किनकि भन्नु होला भने उहाँलाई मैले आज मात्रै होइन, यो सम्म हाम्रो टेलिभिजनमा दुईपटक पनि उहाँलाई सुझाव दिइसकेँ यहाँभन्दा अगाडि नै। अब तपाईँले पटक पटक यसरी हिराएर मात्रै पनि काम चल्दैन। हेर्नुहोस्, मैले तपाईँलाई पटक पटक यो कुराहरू जानकारी गराएको छु, मैले तपाईँलाई चिनेको छु अहिले। किन भन्दा तपाईँको क्लाइन्टमा यो तपाईँले आउनुभएको पहिला पनि आउनुभएको छ। तपाईँलाई मैले भनेको छु कि तपाईँको कुण्डलीमा कालासर्प योग परेको छ, यसलाई शान्ति गर्नुहोस्। तपाईँको कुण्डलीमा माङ्गलिक योग छ, यसलाई शान्ति गर्नुहोस्। तपाईँको कुण्डलीमा श्रापित योग छ, यसलाई शान्ति गर्नुहोस्। तर तपाईँले यसको विद्याहरूमा पनि हानि नोक्सानी गराउँछ, विभिन्न औठ्याराहरू गराउँछ भनेर मैले तपाईँलाई बारम्बार जानकारी गराएको छु। तपाईँहरूले यो सुन्नुहुन्न अनि त्यहाँबाट चाहिँ तपाईँ फोन लाइनमा उ गर्नुहुन्छ, मेरो भएन, आउँछ अनि जान्छ। अब हेर्नुहोस्, अझै पनि तपाईँले के कुर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुराहरू मैले चाहिँ म ज्योतिष भएर पनि बुझेको छैन। अब अरूले त बुझ्न सक्ने कुरै आएन होला। तपाईँलाई गाली गरेको नसोध्नुहोस्। तपाईँको राशिमा वृक्ष राशि पर्छ, त्यसै गरेर प्रेक्षक लग्न पर्छ। लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा तृतीयमा छैन, चौथो स्थानमा गएर केतु बसेको छ। त्यसै गरेर दशमी स्थानमा शनि र राहु गएर बसेको छ, जसको परिणाम चाहिँ तपाईँको कालासर्प योगहरू परेको छ भनेर मैले यहाँलाई अस्ति नै भनेको। माङ्गलिक दोष छ, सप्तमी स्थानमा मङ्गल छ, वैवाहिक जीवनको लागि औठ्यारो गर्छ। तपाईँका यी ग्रहहरू शान्ति गर्नुहोस्। लक्ष्मी योग लागू भएको छ, कमाइहरूको लागि राम्रो हुन्छ। तर पनि के छ भन्दा सुख परिधान सुख हुन दिँदैन। तपाईँका यी ग्रहहरूको लागि विधिपूर्वक अनुष्ठानपूर्वक तपाईँको शान्ति स्वस्ति गरेर अनि अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो छ। अहिले 40 वर्षसम्म तपाईँको शनिको पालो छ, यो शनिको पनि राम्रोसँग विधिपूर्वक शान्ति गराउनुहोस्। दशमी स्थानको शनिले खराबी गराउँछ, उद्योगपतिहरू गराउँछ भन्छ भन्न त, तर पनि शनिकै पालोमा बढी कष्ट गराउँछ। वैवाहिक जीवनमा तपाईँको यहाँ के छ भन्दा शनि दशमी स्थानमा गएर बसेको छ, कर्म स्थान, कर्म तपाईँको विवाह भनेकै कर्म हो, कर्म स्थानमा जानुपर्ने, जुन कर्म स्थानकै ग्रह तपाईँको व्यावधान स्थानमा गएर बसेको छ, अपोजिटमा बसेको छ त, अनि तपाईँलाई माग्न आए पछि गएर चिया खायो, भोलि पछि आएन भन्नु भने हो, यसो गराउँछ भनेको। त्यसैले गर्दा यी ग्रहहरूलाई राम्रोसँग विधिपूर्वक शान्ति गर्नुहोस्। त्यो शान्ति गरिसकेपछि तपाईँका परिस्थितिहरूमा राम्रो हुन्छ नै। यतातिर गएर सङ्कटा परे चलेको छ, सङ्कटाले महासङ्कट गराउँछ भने सङ्कट गरायो। अब 40 वर्षसम्मको तपाईँ अहिले 40 वर्ष भइसक्नु भयो र यतिखेरको परिस्थितिलाई पनि तपाईँले ग्रहहरूलाई अझै शान्ति गर्नु सक्नु भएन र विवाह गर्नको लागि तपाईँको चाहना छ, विवाह गर्ने विचार छ। यदि बिहा नै गर्ने तपाईँको विचार नभएदेखि तपाईँले सोध्नुपर्ने आवश्यकता पनि थिएन। तपाईँको विचार छ, चाहना छ विवाह गर्ने, वैवाहिक जीवनमा बाँधिने तपाईँलाई खुसीको एउटा माहौल पनि हो, गर्नुपर्छ पनि, हाम्रो एउटा रीतिरिवाजलाई पनि थाम्नु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँलाई मैले पटक पटक यो कुरा भनिरहेको छु, तपाईँले शान्ति गर्नुहोस्। यी ग्रहहरूलाई राम्रोसँग विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गराएर तपाईँको गर्नुहोस्, तपाईँको विवाह गर्नु सकिन्छ, विवाह हुन्छ। तर यो शान्ति गर्नु भएन भने तपाईँले उही भन्नुहुन्छ, आयो चिया खायो भात खायो गयो बसिदियो, तपाईँको यस्तै पनि गर्नु सक्छ। तपाईँलाई मैले यो कुरा यो डिटेलली मैले पहिल्यै बताइसकेको छु, त्यो अहिले सम्झाउन मात्रै खोजेको हुँ तपाईँलाई। त्यसैले गर्दा विधिपूर्वक यी कार्यहरूको पूर्णता गरिसकेपछि अनि मात्रै गर्नुहोला। धन्यवाद।
हजुर, यसका साथसाथै उहाँहरूको पनि हामीले जानकारी गराइसक्यौँ। यसका साथै हामीहरूको आजको लागि यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भनेर हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि पनि हामी यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान गर्न चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ भन्दै आजको लागि यो कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।